K Creation presents.
यतिखेर हामी छौँ ज्योतिदय सहकारी स्कुल, जहाँ प्रताप दासले कक्षा नर्सरीदेखि एसएलसीसम्म यहीँ पढेर चाहिँ आफ्नो साङ्गीतिक जीवन पनि यही स्कुलबाट सुरुवात गर्नुभएका र आफ्नो शैक्षिक ज्ञान पनि यही स्कुलबाट हासिल गर्नुभएका प्रताप दासको स्कुलमा छौँ हामी। ज्योतिदय सहकारी स्कुल चापा गाउँमा रहेका छौँ र यतिखेर सारेगम सिकाउने उहाँका गुरु, जुन अम्लाहरू साना अम्लाहरूलाई हातमा हात राखेर सिकाउने गुरु हुनुहुन्छ। हामी यतिखेर हामीसँग गुरु हुनुहुन्छ, उहाँ हुनुहुन्छ बद्री देसार, म्युजिक टिचर हुनुहुन्छ। उहाँ ज्योतिदय सहकारी स्कुलका म्युजिक टिचर पनि हुनुहुन्छ र प्रताप दासका साङ्गीतिक गुरु पनि हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
प्रताप दास जस्तो सानैदेखि गीत गाउँथ्यो र यो विद्यार्थीमा चाहिँ केही पोटेन्सियल छ र यसले केही गर्छ भोलि भन्ने लागेर तपाईँले म्युजिकमा उसलाई बढी प्रेरणा दिनुभयो कि के छ?
निश्चय नै अब हाम्रो प्रताप दास उहाँ चाहिँ के बच्चा बेलादेखि नै अरू बच्चाको कम्पेयरमा अलिक भनौँ न सिकाउँदाखेरि इजी नै थियो उहाँलाई। मतलब अलिक नेचुरली उहाँमा चाहिँ के नि यो सरगम सिकाउँदाखेरि पनि जुन अरू चाहिँ अरू बच्चाको कम्पेयरमा सिकाउन सजिलो नै थियो। र पनि अरू बच्चाहरूसँग अब भनौँ न गर्दाखेरि युनिक फरक चाहिँ देखिन्थ्यो नै।
जसले चाहना राख्दछ, जसले बढी इन्ट्रेस्ट देखाउँछ त्यसलाई सिकाउनुको मजा पनि बेग्लै छ।
हजुर हजुर, बिल्कुलै हजुर।
प्रताप दास त्यतिखेर चाहिँ कस्तो लेभलसम्म पुग्छ, यो लेभलसम्म आउँछ आउँदैन होइन, देशको यति राम्रो गायक बन्न सक्छ सक्दैन भन्ने कुरा लागेको थियो कि थिएन तपाईँलाई?
अब यस्तो खास एउटा एज अ टिचर म्युजिक जब हामी सिकाउँछौँ बच्चाहरू धेरै फरक फरक नेचरको बच्चाहरू हुन्छन्। त्यसमध्ये अब म्युजिक सिकेर जुन उनीहरू आफै इन्ट्रेस्ट राख्छन् त्यसमध्ये अहिलेसम्मका बच्चाहरूमा चाहिँ फाटाफुट्टो देखिनेमा चाहिँ अब सानोदेखि देखिने प्रताप दासमा त्यस्तो देखिन्थ्यो पहिला सानो बच्चादेखि नै। र अब भविष्यको कुरा त खासै अब उतिखेर भन्नुभन्दा पनि जस अरू बच्चाभन्दा यो फरक छ, यसले केही गर्छ जस्तो त पहिल्यै लागेको थियो। र भनौँ न अब अहिले वर्तमान अवस्थामा हामीले देखिरहेका छौँ उहाँले केही गरेर देखाइराख्नु भएको छ। मेरो अनुभवमा पनि भने जुन अरू बच्चाहरू र ऊ चाहिँ सानो बच्चामा छँदाखेरि फरक चाहिँ थियो नै, जो साङ्गीतिक माहौलमा चाहिँ फरक नै थियो।
त्यतिखेर प्रताप दाससँगै उसका सङ्गीत सिक्ने साथीहरू कस्ता प्रकारका गीतहरू चाहिँ बढी गाउन रुचि राख्दथे या कस्ता गीतहरू चाहिँ बढी गाउन लगाउनु हुन्थ्यो तपाईँले?
खास फोक बेसमा जस्तो अब म नर्मली आफै कम्पोज गर्छु, उहाँहरूको इन्भाइरोमेन्ट हेरेर लिरिक्स पनि आफै लेख्छु। अनि उहाँहरूलाई नर्मली फोक बेसको र यो मोडर्न टाइपको सङहरू दिँदाखेरि बढी उहाँहरू रमाउने खालको भनौँ न, ट्युनिङहरूमा चाहिँ फोक बेसको ट्युनिङहरूमा उहाँहरू रमाउनुहुन्छ र फेरि सिक्न र सिकाउन पनि मजा त्यसमै हुन्छ बढी जसो।
जहाँ लोकगीतका शब्दहरू छन्, जहाँ लोकगीतका भाकाहरू छन्, त्यहीँ चाहिँ नेपालीपन पनि छ र त्यही नेपालीपनभित्र राम्रो गायकीपन भएको गायक प्रताप दास भन्न रुचाउनुहुन्छ।
हजुर हजुर, बिल्कुल।
तपाईँलाई प्रताप दास चाहिँ कस्तो प्रकारको हुन्छ जस्तो लाग्थ्यो या त प्रताप दास के हो जस्तो लाग्छ?
उयो भनौँ न अब हाम्रो यो बच्चाहरूमा स्टुडेन्टहरूमा चाहिँ फरक यो नेचरहरू देख्दाखेरि कोही बच्चाहरू एक्स्ट्रा ट्यालेन्ट हुन्छ नि, जस्तै फर्स्ट ऱ्याङ्किङमा भएको बच्चाहरूमा कुनै कुनै उनीहरूकोमा अब एक्टिङ गर्ने, यसो डान्स गर्ने, यसो सिङ्गिङ गर्ने क्यापासिटी हुन्छ नै। तर जुन प्रतापको सवालमा भन्नुपर्दाखेरि फरक चाहिँ भनौँ न अब पढाइमा खासै ऱ्याङ्किङको स्टुडेन्ट नभए पनि भनौँ न अब मिडियम उसमा पढ्ने राम्रो स्टुडेन्ट हो, तर मेजोरिटी देख्दाखेरि यस्तै आर्ट उसमा चाहिँ बढी चासो राख्ने पहिलादेखि देखिन्थ्यो। हजुर।
कुनै दिन म्युजिकको क्लास हुँदाखेरि पनिसमेन्ट पाएको छ कि छैन प्रतापले?
पनिसमेन्ट त छैन खासै, अब कुनै स्टुडेन्टलाई पनिसमेन्ट दिने त्यस्तो चलन चाहिँ हुन्न, किनभने म्युजिक भनेको उहाँहरू दिनभरि क्लासमा जुन अब आफ्नो फर्मल सब्जेक्टहरू पढ्नुहुन्छ उहाँहरूलाई अलिक माइन्ड फ्रेस गर्ने हिसाबले हामी म्युजिक क्लासहरूमा बच्चाहरूलाई चाहिँ खास इन्भल्भ गराउँछौँ। त्यस्तो पनिसमेन्टको खास सरोकारै हुँदैन।
अहिले प्रताप दासको साङ्गीतिक गुरु भनेर बद्री बहादुर या बद्री देसार भनेर भन्दाखेरि कतिले बहादुर भन्नुहुँदो रहेछ होइन, यहाँ आएपछि मात्र थाहा भयो बद्री देसार भनेर होइन। बद्री देसारलाई प्रताप दासको गुरु भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
निश्चय नै गर्व लाग्छ नै, किनभने आफूले सानो बच्चादेखि जुन अब हात समाउँदै भनौँ न हार्मोनियममा यसो फिङ्गरहरू राख्न लाउँदाखेरिको जुन स्टुडेन्ट अहिले आएर एउटा देशको भनौँ अहिले वर्ल्ड वाइडै भनौँ न अहिले मिडियाको जुन यस्तो छ अहिले पपुलर जुन पपुलारिटी उसले चाहिँ गेन गरिरहेको छ, निश्चय नै गर्व लाग्ने कुरा भयो।
प्रताप दास जस्तो 2-3 खेप त डेन्जर जोनमा पनि परिसक्नु भएको छ होइन, 2 खेपसम्म। अनि प्रताप दास चाहिँ यसरी डेन्जर जोनमा परिरहँदाखेरि एउटा राम्रो गायक, एउटा राम्रो टिचरको लागि कस्तो अनुभव हुँदो रहेछ त्यतिखेर चाहिँ?
एउटा चाहिँ के भन्छ मनमा यसो नमजाहरू चसक्क हुँदो रहेछ, किन हामी अब प्रोफेसनली म्युजिकको कुरा गर्दाखेरि जुन अहिले नेपाल आइडलको कुरा छ, अब टेक्निकली जुन यो भोटिङको कुरा आउँदाखेरि मान्छेहरूले जुन एउटा पार्ट हुन्छ नि त्यो पनि एउटा सिस्टम अन्तर्गत नै पर्यो र मान्छेले रुचाउनु नरुचाउनु भन्दा पनि जुन अब टाइम नमिला हो किनभने अब ट्यालेन्टको सल्लाह जतिजना कन्टेस्टेन्टहरू बाँकी छ आफूलाई लाग्ने, किनकि अरू कन्टेस्टेन्ट कम्पेयरमा बेस्ट प्रताप दास नै हो भन्ने कुरा हामी ढुक्क बसिरहेको हुन्छ र किन डेन्जरमा पर्छ भन्ने कुरामा कहिलेकाहीँ त्यो एउटा चिन्ता त हुन्छ नै, निश्चय नै। यो
प्रताप दास यही स्कुलमा पढेर एसएलसीसम्म आउनु भएको छ अहिले, अनि यही स्कुलको नाम रोसन गरिराख्नु भएको छ होइन, अगाडि बढिराख्नु भएको छ। प्रताप दासको लागि आगामी दिनहरूमा के कस्तो हुँदा चाहिँ राम्रो हुन्छ र नेपाल आइडलमा प्रताप दासले जित्ने कतिको सम्भावना देख्नु भएको छ?
जुन अब विगत दुई चारवटा एपिसोडको अनुभव र अहिले आएर जुन टप 5मा जुन गइसक्नु भएको छ, अहिले आएर चाहिँ एकदमै होप गर्ने ठाउँ पनि देखेका छौँ र हामीले होप गर्न सक्ने ठाउँ प्रशस्त छ नै, किनभने जुन ट्यालेन्ट उहाँको ट्यालेन्ट गर्दाखेरि हो किनकि उहाँ डेन्जरमा पर्नुहुन्छ र नेक्स्ट टाइमको उहाँको जुन प्रेजेन्टेसन अझ बढी सशक्त देखिएको छ र त्यही आधारमा जुन यो टप 5मा प्रवेश गर्दाको टाइम एकदम मजाले उहाँ बिना डेन्जर जोनबाट छिर्नु भएको छ। त्यही भएर अब फाइनलको यात्रा जहाँसम्म लाग्छ इजिली उहाँले गर्नुहुन्छ जस्तो हामीलाई लागिरहेको छ।
प्रताप दास सानो उमेरमा जस्तो म्युजिक त उसमा छँदै थियो, त्यस बाहेक अरू के के कुरा चाहिँ उसलाई सिक्न मन लाग्थ्यो? पढाइदेखि बाहेक, पढाइमा त अब ठिकै थियो होइन, पढाइदेखि बाहेक म्युजिकदेखि बाहेक अरू केही के के गर्न मन पराउँथ्यो त प्रतापले?
अब भनौँ अब बच्चा बेलाकै कुरा गर्नु हुँदाखेरि उहाँ खास अब स्पोर्ट्सहरू हाम्रो जुन स्कुलमा एभाइलेबल भएको स्पोर्ट्सहरू जस हामी नजिकै हाम्रो खुल्ला ओपन ग्राउन्डहरू छ, जस्तो फुटबल खेल्ने समयमा पनि उहाँ अरू स्टुडेन्टको कम्पेयरमा धेरै नभए पनि यसो साथीहरूसँग बस्दाखेरि मजाले अब भनौँ न गेम्सहरूमा पनि इन्ट्रेस्ट राख्नुहुन्थ्यो। अनि अर्को भनौँ न फरक म म्युजिक सिक्छु, म म्युजिकमा मात्र लाग्छु भन्ने खालको स्टुडेन्ट चाहिँ थिएन बच्चादेखि नै खासै।
जस्तो प्रताप दास त अहिले नेपाल आइडलमै प्रतिस्पर्धा नगर्दा पनि नेपाली तारादेखि आएको मान्छे होइन, एउटा राम्रो स्वर र सम्भावना बोकेको गायक, यही सम्भावनाका बिचमा धेरै चलचित्रहरूमा गीत गाइसक्नु भएको छ होइन। पछिल्लो समय प्रेम गीत 2 को मोटरसाइकलमा बोलको गीत पनि निकै चर्चित भयो होइन, निकै चर्चित। अनि त्यही गीत गाएर प्रताप दास अझै उचाइमा पुग्नु भएको छ। कस्तो लाग्छ प्रताप दासको यो गायकीपनलाई?
एकदमै जस्तो हामीले अघि जुन तपाईँले भन्नुभयो जुन प्रेमगीत टूको सवालमा जुन गीत बजारमा जति भनौँ न चर्चाको विषय बनेको थियो, नर्मली मान्छेहरूले जुन यो नेपाल आइडलमा प्रवेश गरे पछाडि ए यो गीत फलान रहेछ है भन्ने कुरामा झन् उ भएर फिल्ममा गाइसकेको मान्छे फेरि नेपाल आइडल भनेपछि निश्चय नै यो ट्यालेन्ट भएकै एउटा सिङ्गर हो भन्ने कुरामा पनि अहिले अलि भनौँ न जोड दिएको छ र उहाँलाई अलिक सपोर्ट पनि भएको जस्तो लाग्छ यसमा।
प्रताप दासलाई कुनै गीतहरू कम्पोज गरिदिनु भएको छ गुरुको हिसाबले? एज अ राम्रो सिङ्गर हो, अब मेरो चेला पनि होइन, मेरो चेलाको लागि म एउटा राम्रो गीत बनाउँछु ताकि भोलि गएर मेरो गीत गाएर ऊ पनि अगाडि बढोस् र गुरुको नाम पनि रोसन गरोस् र अगाडि बढोस् भन्ने कुनै छ?
निकट भविष्यमा मेरो शब्दरचना र सङ्गीतमा राष्ट्रिय गानको एउटा सङ्ग्रह म बजारमा ल्याउँदैछु, जसमा हामीले वरिष्ठ गायक हाम्रो प्रेमध्वज प्रधानज्यू उहाँले एउटा गाइसक्नु भएको छ। म यसै वरिष्ठदेखि लिएर मैले अब आफ्नो स्टुडेन्टको नाताले उहाँलाई पनि एउटा गीत दिने अब भनौँ तयारीमा छ। रेकर्डिङदेखि लिएर उसको प्रोसेसहरू जुन अब टेक्निकल स्टुडियोको काम हुँदैछ, अब उहाँ अब यो जुन आफ्नो नेपाल आइडलको सेसन सकोस्, उहाँ आउँदाखेरि फ्री टाइममा एउटा गीत दिने सोचमा छ, तयार पनि छ उहाँको लागि।
पक्कै पनि अब आफ्नो गुरुले कम्पोज गरेको गीत प्रतापले पाउनु भनेको उसको लागि पनि ठुलो सौभाग्यको कुरा। वरिष्ठदेखि कनिष्ठसम्म गायकहरू लिएर तपाईँले एल्बम निकाल्दै हुनुहुन्छ, त्यही पनि राष्ट्रिय भावनाले ओतप्रोत भएको, तपाईँलाई धेरै धेरै शुभकामना।
हजुर धन्यवाद।
प्रताप दासलाई अब दिनुपर्ने सल्लाह सुझाव, उसको गायकीपन हेरेर उसको अहिलेको जुन आफ्नो स्थिति छ होइन, यो स्थिति उसले प्राप्त गरेको छ जुन नेपाल आइडल नेपाली ताराबाट प्राप्त गरेको छ, अब दिनुपर्ने सल्लाह सुझाव के एउटा गुरुको नाताले?
उही हो, म जति पनि म भेट हुन्छ यसो घर आउँदाखेरि भेटघाटमा पनि म उहाँलाई अझ जुन यो प्र्याक्टिस, किनकि उहाँले चाहिँ क्लासिकल सिकिराख्नु भएको छ, क्लासिकलमा जुन मिनिमम हुनुपर्ने तिनवटा अक्टेभको नोट्सहरूमा एकदम इजिली खेल्न सक्ने क्यापासिटी बनाउनु, किनकि नेपाल ताराको जुन सेसन चलिरहेको थियो त्यो बेलामा उहाँसँग अलिक प्रब्लम थियो नै, लो नोट्सको प्रब्लम थियो। अहिले आएर मजाले उहाँ तिनटै अक्टेभमा खेल्न सक्ने क्यापासिटी उहाँले बनाउनु भएको छ।
स्कुलमा पढिराखेका विद्यार्थीहरू छन् होइन, धेरैजना जो म्युजिकमा इन्ट्रेस्टेड छन्। प्रताप दास पछाडि कोही त्यस्तो छ सम्भावना बोकेको यो स्कुलबाट अब उत्पादन हुने नेपाली साङ्गीतिक क्षेत्रका लागि राम्रो सिङ्गर कोही छ त्यस्तो?
हामी अब भनौँ न प्रोफेसनली भन्नुपर्दाखेरि जुन अब प्रताप दास जस्तै पाउन त गाह्रो हुन्छ नै, तर प्रताप दास पछाडिको जेनेरेसनहरूमा यो 2-3 ब्याच पछाडिको स्टुडेन्टहरू पनि छन् डिफ्रेन्ट खालको, किनकि उहाँहरूमा अझ एउटा ब्यान्ड नै इस्टाब्लिस गर्ने कन्सेप्ट भएको बच्चाहरू छन्। हाम्रो स्कुलमा अब जुद्धे ब्यान्ड भन्ने चलाउनुहुन्छ। अब हामी एभ्री इयर यो एनुअल फङ्सन गर्दाखेरि उहाँहरूले अलिक के अरे एक्स्ट्रा पनि सो गर्ने खालको स्टुडेन्ट पनि छ, भनौँ प्रडक्ट नभएको होइन छ, तर प्रताप दास जस्तै पाउन चाहिँ सायद अब हामीले कुर्नु पर्ला, किनकि एउटा नेचुरली वा गड गिफ्टेड जुन साउन्डको धनी हुनुहुन्छ। अब बच्चाहरूमा हामीले अब एज अ टिचर बनाउन नसकिन सकिन्छ, तर यो उहाँ जस्तै भन्नलाई अलि गाह्रो पर्ला सायद। उहाँ नै अहिलेसम्मको भनौँ न प्रडक्टमा बेस्ट भनौँ अहिलेसम्म बेटर निस्किरहेको हुन्छ।
एउटा राम्रो सिङ्गर बनिनको लागि तपाईँ त म्युजिक टिचर हुनुहुन्छ होइन, एउटा राम्रो सिङ्गर बनिनको लागि के रहेछ त? त्यो गड गिफ्टेड हुनुपर्छ या त मेहनत छ या त्यसमा स्वरमा केही तलमाथि हुनसक्छ सिकेर?
एउटा गड गिफ्टेड भन्ने चिज त किनभने जुन नेचुरली यो ह्युमन उसमा चाहिँ हुन्छ नै, र अब फेरि प्रोफेसनल लाग्दाखेरि त सिक्नु त पर्छ नै, किनकि अब जुन अब स्केलको कुराहरू हुन्छ, जुन नोटको कुराहरू हुन्छ, नसिकिनु त त्यो पोसिबल नै छैन। अब यदि उहाँहरू जस्तो भन्नु गड गिफ्टेड छ भने हाम्रो त्यस्ता स्टुडेन्टलाई सिकाउन एकदम सजिलो हुन्छ, र किनकि थोरै हिन्समा पनि उहाँहरूले चाहिँ अलि चाँडो कपी गर्न सक्ने क्यापासिटी राख्नुहुन्छ उहाँहरूले।
चेलाको बारेमा दुई चार कुरा बताइदिनु भएको छ। दिपज्योति सहकारी स्कुलका तपाईँ सङ्गीत शिक्षक पनि हुनुहुन्छ, बद्री देसार हुनुहुन्छ। अब जाँदा जाँदै सङ्गीत शिक्षकको नाताले, एउटा अभिभावकको नाताले प्रताप दासलाई शुभकामना पनि दिन सक्नुहुन्छ।
हजुर, निश्चय नै अब अहिलेको जुन उहाँको प्रेजेन्ट कन्डिसन छ, उहाँलाई अझ योभन्दा अगाडि बढ्न सकोस् र जुन यो टप 5 मात्र होइन, उहाँ अब फाइनलमा गएर विन भनौँ न एउटा चाहिँ एचिभमेन्ट उहाँले गर्न सकौँ भन्ने एउटा उहाँलाई शुभकामना छ। र हाम्रो जुन यहाँनिर उहाँलाई सपोर्टको लागि हाम्रो ज्योतिदय अलुमनाई भनेर उहाँका स्टुडेन्ट भनौँ न एक्स स्टुडेन्टको टिम नै लागि पर्नु भएको छ। त्यसैले उहाँलाई अझ बढी सपोर्ट मिल्नेछ पनि र एउटा मनोबल उहाँले जुन आशा गर्नुहुन्थ्यो त्यो पनि उहाँलाई भनौँ कन्टिन्युसली मिलिरहेको छ र भविष्यमा उहाँको यो म्युजिक भनौँ क्यारियर अझ राम्रो हुनेछ र होस् भन्ने शुभकामना दिन चाहन्छु।